नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। अफगानिस्तानको काबुलमा तालिबानको आतंककारी हमलामा परी मृत्यु भएका आफन्त र घाइतेहरूले सरकारले अहिलेसम्म पीडितको बारेमा कुनै चासो नदेखाएको आरोप लगाएका छन्। मृतकका आफन्त र घाइतेका परिवारले पत्रकार सम्मेलन गर्दै घाइते अमृत रोका छेत्रीले आफूहरूलाई सरकारले अहिलेसम्म कुनै ठोस पहल नगरेको गुनासो पोख्नुभयो। उहाँले उक्त घटनामा निधन भएकालाई ब्रिटिस कम्पनीले पनि $30,000 मात्रै प्रदान गरेको र घाइतेहरूलाई 3 महिना मात्रै उपचार गरेको बताउनुभयो। उहाँका अनुसार उक्त ब्रिटिस कम्पनीसँग सन् 2011मा कामको सिलसिलामा निधन भएमा $3 लाख प्रदान गर्ने बारे सम्झौता भएको थियो।
क्यानाडाको नागरिकको लागि सुरक्षामा खटिएको अवस्थामा मृत्यु भएको घाइते भएको हुँदा क्यानाडा सरकारको तर्फबाट पनि मानवताको नाताले केही सहयोग हुन्थ्यो कि यसै पाए त्यो कुरा किन उठाएन? अर्को कुरो, दुःखद कुरो अर्को, अफगानिस्तानमा जस्तो ठाउँमा ड्युटीकै अवस्थामा मृत्यु हुँदा क्षतिपूर्ति के $30,000 मात्र पाउने हो र मृतकका परिवारहरूले? सन् 2011मा सेभर इन्टरनेसनल कम्पनीले इन्सुरेन्स कम्पनीसँग हस्ताक्षर नेपालीले हस्ताक्षर गराउँदा $3 लाखमा हस्ताक्षर गराएको र अहिले मात्र $30,000 सेभर इन्टरनेसनल कम्पनीले यति नै हो भनेर भन्नु के लाजमर्दो कुरो होइन र?
कार्यक्रममा मृतक विदुर सुवेदीकी श्रीमती गंगा सुवेदीले पनि $30,000 मात्रै नपुग्ने बताउँदै क्षतिपूर्तिको रकम थप गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा क्यानाडा मामिला सम्बन्धी प्रमुख दीपक मोहन भट्टराईले मृतकका आफन्तलाई र घाइतेहरूलाई क्यानाडा सरकारको तर्फबाट थप क्षतिपूर्ति दिलाउन आफू लागि पर्ने विश्वास दिलाउनुभयो। बझाङ जिल्लाको रिलु गाविस 8 द्वारीमा लागेको हरेलो मेलामा स्थानीय लालबहादुर आग्रीले मन्दिर छुवाछुत गरेको भन्दै स्थानीयवासीले दण्ड जरिवाना गराएको घटनाको स्थलगत प्रतिवेदन सार्वजनिक भएको छ। रिलु गाविस घर भएका र आग्री भक्तजनहरूका लागि प्रसाद पकाउने ठाउँ र कालिका देवीको मन्दिरमा प्रवेश गरेपछि स्थानीयले उनीबाट 1 आना सुनसहित 2000 नगद दण्ड तिराएका थिए। घटना सार्वजनिक भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न निर्देशन दिए लगत्तै समता फाउन्डेसन, जागरण मिडिया सेन्टरका प्रतिनिधिहरू सम्मिलित एक टोलीले घटनाको प्रतिवेदन बाहिर ल्याएको हो। घटनामा पीडितलाई न्याय दिलाउनु पर्ने र उनी दोषी नदेखिएको प्रतिवेदनमा उल्लेख छ।
अनि उनीहरूले सुनेको कुरामा हामीले चाहिँ सुनेको कुरा यो हो, तपाईँले यो भन्नुभयो तर हामीले कुरा सुनेको कुरा यो है भनेर जब हामीले सत्य तथ्य कुरा त्यहाँ भन्यौँ त्यसपछि उनीहरू चाहिँ अवाक भए, होइन, उनीहरूले जवाब दिन सकेन। र त्यही घटनाको बारेमा जब केही स्रोतको उद्धृत गर्दै हामीले पीडितबारे गरिएको दुर्व्यवहारबारे बताउँदा गाउँलेहरू नजवाफ भएर एकाएक छलफलबाट स्थलबाट बाहिरिएका थिए। अनुगमन टोली घटनास्थल पुगी पीडित पीडकहरूको समूह प्रदेश सरोकार निकायका जिम्मेवार व्यक्तिहरूलाई भेटी काठमाडौँ फर्क्यौँ र यो हामीले रिपोर्ट तयार गऱ्यौँ। र यसमा अब के भयो, हाम्रो पीडितले न्यायको अपेक्षा गर्दा गर्दै पनि निजलाई हतोत्साहित बनाउने प्रयत्न भइरहेको छ। सबैभन्दा दर्दनाक कुरा त दिशा खुवाउने र आफ्नै छोरी चेली ल्याएर समाजको अगाडि पीडित स्वयंले अनैतिक अभद्र व्यवहार गर्न लगाउने कुराले गैर दलितहरूमा मानवीय संवेदना कहाँ छ भन्ने प्रश्न भएको छ। साथै जिम्मेवार निकायले यस्ता घटनाको गहिरोमा प्रवेश नै नगरी वास्तविक पीडितलाई भेट्दै नभेटी अन्य तेस्रो पक्ष अर्थात् पीडकहरूकै मात्र कुरा सुनि पीडितलाई नै दोष लगाई देखाई प्रति व्यवस्था गर्नुले न्याय याचिकाहरूमा राज्यप्रति कसरी भरोसा गर्ने भन्ने प्रश्न उठेको छ।
कार्यक्रममा अधिवक्ता मोहन सान्सकारले पीडकलाई कारवाही गर्नुपर्ने माग गर्नुभयो। सरकार र मुख्य तीन दलले स्थानीय निकाय पुनर्संरचना आयोगलाई कार्तिक मसान्तभित्र प्रतिवेदन बुझाउन आग्रह गरेको छ। तीन दलले अहिलेको इलाकालाई आधार मानेर स्थानीय निकायको पुनर्संरचना गर्ने सहमति पश्चात आयोगले काम गर्न अप्ठ्यारो परेको बताएपछि त्यसबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले बैठक बोलाउनु भएको हो। प्रधानमन्त्री कार्यालयमा नेपाली कंग्रेस, एमाले तथा माओवादी र आयोगका पदाधिकारी बीच छलफल भएको हो। छलफलको क्रममा इलाकालाई आधार मानेर स्थानीय निकायको पुनर्संरचना गर्ने विषयमा देखिएको अन्यलता हटेको छलफलमा सहभागी नेताहरूले जनाएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अस्पष्टता हटेको र अब काम नियमित रूपमा हुने बताउनुभयो। एमाले नेता भीम रावलले चाँडै नै स्थानीय निकायको चुनाव गर्ने गरी काम गर्ने सहमति बनेको र असमझदारी हटेको बताउनुभयो।
इलाकालाई आधार मान्ने भनेर निर्णय सरकारले गरेको छ। तीन पार्टीको जो सहमति पनि भएको इलाकालाई गर्ने भनेर त्यसैमा के कस्तो यसमा अगाडि बढ्ने भनेर एउटा पुनर्संरचना आयोगका चाहिँ सभापति अध्यक्षलाई बोलाएर छलफल भयो। राम्रै कुरा भएको छ।
आयोग नै सन्तुष्ट छैन भन्ने आइरहेको छ, जस्तै तीन दलको म्यान्डेट।
इलाकालाई अब आयोगले असन्तुष्टि नै भनेको अब ढिलो भयो भन्ने जस्तो कुरा छ, तर हाम्रो कुरा जे भयो आलोकलाई पुरा इलाकालाई नै आधार मान्ने कुरा भयो।
जहाँ जहाँनिर संविधान कानुनले स्थानीय तहको पुनर्संरचना सम्बन्धी आयोगलाई अधिकार दिएको छ, त्यो अधिकार अलिकति सीमित हुने वा त्यसमा बाधा व्यवधान उत्पन्न हुने जहाँनिर अवस्था देखिन्छ, त्यो स्थितिलाई सरकारले तदनुकूल नै त्यसमा परिमार्जन गर्ने।
वा संशोधन गर्ने र आयोगको तर्फबाट आयोगले यो सङ्ख्याको सम्बन्धमा सरकारले दिएको मापदण्ड बमोजिम जहाँनिर इलाकालाई एउटा आधारको रूपमा लिइने भन्ने कुरा उल्लेख छ, तदनुकूल आयोगले पनि त्यसमा हेर्ने र छिटोभन्दा छिटो वर्षको यो कार्तिक महिनाभित्र आफ्नो प्रतिवेदन बुझाउने र हाम्रो स्थानीय निर्वाचन छिटोभन्दा छिटो हुने कुरालाई सुनिश्चित गर्ने किसिमले कामहरू प्रभावकारी रूपमा अगाडि बढाउने र यस सम्बन्धमा जस्तो कर्मचारी स्थानीय विकास अधिकारीहरूको सरुवा भएको छ, सरुवा भएका स्थानीय विकास अधिकारीहरूले कतिपय ठाउँमा यो काममा महत्त्वपूर्ण निर्देशन दिनुपर्ने काम गरेका छन् र ती अधिकृतहरूले यो समग्र स्थितिको बारेमा जानकारी राखेका छन्। त्यस्तो स्थितिमा अहिले बिचमै सरुवा गर्दाखेरि त काममा व्यवधान उत्पन्न हुने भयो भन्ने जुन आयोगको कुरा छ, त्यसमा सरकारको तर्फबाट प्रधानमन्त्रीजी स्वयंले पनि सम्बन्धित विभागीय मन्त्रीजीले पनि यदि त्यस्तो हुन्छ भने ती स्थानीय विकास अधिकारीहरू सर्दैनन् र यो काम सम्पन्न भएपछि मात्रै उनीहरूको स्थानान्तरण हुन्छ भन्ने कुरा राख्नुभएको छ। र हामी मूलभूत रूपमा के कुरामा सहमत भएका छौँ भने आयोगले पनि लचिलो भएर कामहरू छिटोभन्दा छिटो अगाडि बढाउने, सरकारले त्यसमा जनशक्ति वा अरू कुनै पनि प्रकारको सहयोग गर्नुपर्ने अवस्था छ भने त्यो पनि सरकारले तदारुकता गर्ने, काम छिटो अगाडि बढाउने।
आयोगका अध्यक्ष बालानन्द पौडेलले कार्तिकभित्र प्रतिवेदन आउने गरी काम गर्ने प्रयास गर्ने बताउनुभयो।
इलाकालाई पनि एउटा आधार मान भनेको पहिला दिएका मापदण्डहरू जे जति छन् ती इन्ट्याक्ट छन्, त्यसको अलावा यो पनि एउटा मापदण्ड हो भन्ने हिसाबले आयो र सङ्ख्या र सिमानामा नेपाल सरकारको तर्फबाट कुनै डिक्टेट गर्ने हिसाबले, निर्देशित गर्ने हिसाबले यो मापदण्ड केही कुराको छैन।
अध्यक्षज्यू, सँगसँगै यो
कार्तिकको पनि कुरा आयो। अब यो प्रतिवेदनको बारेमा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि छिटोभन्दा छिटो भन्ने छ नेपाल सरकारको, तर अब यसले अलिकति हाम्रो काममा केही थप कुराहरू हेर्नुपर्ने भयो, किनभने एउटा मापदण्ड थपिएर आयो, इलाकालाई पनि हेर होइन, यसलाई पनि एउटा प्रमुख के अरे आधारको रूपमा लियो भनेको हुनाले त्यसलाई पनि हेरेर कतिपय कुराहरू चाहिँ समायोजन गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि हामीलाई अब समय चाहिँ अहिले नै मैले ठ्याक्कै भन्न सक्दिनँ। हामी आयोगमा छलफल गर्छौँ र यसले कति समय डिमान्ड गर्छ, कति काम यसले कामको भोल्युम कति बढ्छ, काम कसरी जान्छ भन्ने हिसाबले यकिन गरेपछि मात्रै हामी समयको बारेमा भन्न सक्छौँ भन्ने।
बैठकले इलाकीय संरचनालाई मुख्य आधार बनाएर स्थानीय तह पुनर्संरचना गर्न सरकारले दिएको थप कार्यदेशलाई अनुमोदन गर्दै स्थानीय तहको संख्या र सिमाना निर्धारण गर्ने जिम्मेवारी आयोगलाई दिएको छ। आपूर्ति मन्त्री दीपक बोहराले सरकारले कालोबजारी गर्नेलाई कडा कारवाही गर्ने गरी नयाँ कानून ल्याउने तयारी गरेको बताउनु भएको छ। मन्त्री बोहराले बजारमा अनियमितता गर्ने, लाभको लागि अखाद्य वस्तु बेच्ने र उपभोक्ताको जीवनमा खेलवाड गर्नेलाई आर्थिक दण्ड गर्ने र 5 देखि 20 वर्षसम्म जेल चलान गर्ने सम्मको नयाँ कानून ल्याउने तयारी गरिएको बताउनुभयो। उहाँले महँगी बिनाको दशैं मनाउने गरी सरकारले बजार अनुगमनलाई तीव्रता दिएको समेत दावी गर्नुभयो। दशैं तिहारमा चामल, दाल, चिनी, नुन, तेल लगायतका अत्यावश्यक वस्तुहरूको मूल्य वृद्धि नहुने समेत उहाँले बताउनुभयो।
आर्थिक दण्डको चाहिँ पर्याप्त प्रावधान यो दसैँवटा चाहिँ नियमनले एउटा म्यानुअलको रूपमा चाहिँ कानुनलाई लिएर गएर कोही पनि तलमाथि त्यो भाषा खेलाउन नसक्ने गरी एउटा कानुन बनाउने, जहाँ हामीले 5 लाख, 10 लाख, 15 लाख, 20 लाखसम्मको पनि आर्थिक जरिवाना गर्ने र अर्कोतर्फ अब यो त धेरै नै कमाइसकेका मान्छेहरूलाई त यो पैसाले त केही हुँदैन। अघि नै मैले भनिहालेँ 25, 30, 40 लाखको सामान जाँदा पनि केही भएन भनेपछि उहाँहरूलाई सामाजिक रूपमा अप्ठ्यारो पर्ने कुरा, अर्थात् जेल सजाय 10 वर्षसम्मको जेल सजाय गरेर उहाँहरूलाई यो बाटोमा नहिँड्नको लागि खबरदारी गर्ने। तेलको भाउ बढाउँदैनौँ। उहाँहरूको के थियो भने तेलको भाउ बढ्यो भने यो चाहिँ तलमाथि हुन्छ भने हामीले के भन्यौँ, 55 दिन हामी पनि तेलको भाउ बढाउँदैनौँ। यसरी प्रयास गरिएको छ होला। मैले भने तरकारीमा अलिकता चाहिँ तलमाथि परेकै छ। अब 4 दिनपछि 5 दिनपछि उहाँहरूले के भन्दैन भने हाम्रो यति तरकारी बढी हुन्छ कि हामी के गरौँ भन्ने पनि कुरा गर्नुभएको छ। मैले के भन्न खोजेको भने यसपालि सरकारले आफ्नो उपस्थिति यो चाहिँ के भने बजारमा देखाएर जनतालाई चाहिँ राहतको अवस्था सिर्जना गरेका छ।
फरक प्रसङ्गमा मन्त्री बोहराले तीनवटै निकायको निर्वाचन आगामी माघ 7 गते भित्रै भए मात्रै संविधान कार्यान्वयन हुने भएकाले सरकारले अहिले त्यतातिर ध्यान दिएको बताउनुभयो।
नगरपालिकाको पहिलाको जे संरचना छ त्यो संरचनाको आधारमा चुनाव गरौँ, जसले गर्दा एउटा चाहिँ के भने चुनाव चाहिँ भइहालोस् गाउँपालिका र नगरपालिकाको पुरानो संरचना, त्यहाँ त कुनै सीमाङ्कनको विवाद छैन, केही छैन। गाउँपालिका नगरपालिकाको चुनाव गरौँ भन्ने हाम्रो धारणा छ पार्टी। अब यदि त्यसरी यदि हुन सकेन र कुनै पनि तरिकाले यदि चुनाव हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसमा समर्थन गर्छ।
उहाँले राप्रपा नेपालसँग आफ्नो पार्टीको एकता हुने कुरामा आफू अझै पनि विश्वस्त रहेको धारणा राख्नुभयो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।